मेरो करिब 3000 पाठा उत्पादन हुन्छ, तर त्यसमा सफल हुनुमा तलमाथि हुन्छ। 3000 3500 पाठा मसँग उत्पादन हुन्छ। एउटा रिक्रुटको हातै चुडियो भनेर मेसेज चल्यो। अनि डक्टरले मलाई चाहिँ 6 महिनासम्म, 6 महिना कि 18 महिनासम्म राइफल पनि यो हातले नउचाल्नु भनेर उसले लेखिदियो। अनि म इन्जिनियरिङ क्वालिफाइड छु, कम्युनिकेसन साइडमा म क्वालिफाइड छु। बोट कुदाउनेहरू, स्पिड बोटहरू सबै म कुदाउँछु, तालिम दिने म इन्स्ट्रक्टरै हो, लडाइँको म इन्स्ट्रक्टर हो, सबै जङ्गलमा, बिल्टअप एरियामा सबैमा। वीर भनेको पनि एउटा सेन्सिटिभ चिज हो, कारण माउकोबाट भन्दा पनि वीरकोबाट धेरै उसको वंशको गुण आउँछ। त्यसले गर्दाखेरि हामीहरूले वीरलाई 4 महिनादेखि हामीहरूले चलाउन सकिन्छ, तर त्यो बेला एकदमै धेरै माउमा लाउनु भएन। जब उसलाई 8 महिना उसको उमेर पुग्छ भने हामीहरूले दिनमा 4वटा 5वटा माउलाई पनि भ्याउन सक्छ यसले। अनि यहाँनिर 42वटा माउ हामीहरूले पाल्यौँ। 42वटा माउले 3-3 बेत बिहाउँदाखेरि 15वटा पाठा मात्रै मेरो सक्सेस भयो। त्यो 15वटा पाठा पनि प्यारालाइसिस भएर मऱ्यो। अनि सबै मैले लगेर काटेर पैसाले भनेर दिएको कति ल्यायो होला, अनि म 25 लाख डुबेँ।
हेर्दाखेरि अत्यन्तै ठुलो र सबैभन्दा म्याक्सिमम पनि यति नै साइज हुन्छ भन्नुभयो होइन, यसको बारेमा थोरै भनिदिनु न।
दार्जिलिङको गोर्खाल्यान्ड मुभमेन्टमा करिब 30-40 लाख रुपियाँ नोक्सान भएँ म। त्यो बेला म सानो फार्म थिएँ, त्यसो भएर मैले दानाहरूमा कन्ट्याक्ट गर्नु सकिनँ, दानाहरूले मलाई दिएन। जुनैमा जानुहोस् तपाईँले एउटा व्यवसाय गर भन्छ, तर म के भन्छु भने कृषक दाजुभाइहरूलाई के भन्छु भने एउटा व्यवसाय नगर्नुहोस्, तपाईँ डुब्नुहुन्छ। धेरै किसिमको व्यवसाय गर्नुहोस्, तर रिलेटेड एउटैमा। पढाइ तपाईँलाई नढाँटी भन्ने हो भने म 5 क्लास पढेको हो, तर म 10 इयरको अलराउन्ड क्वालिफाइड, म ग्रेजुएट हो।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। सम्पूर्ण दर्शकमा नमस्कार, म गणेश भट्टराई उपस्थित भएको छु। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ ओरिजिनल खबर। ओरिजिनल खबरको प्रस्तुति कृषि भ्लगको यो नयाँ एपिसोडमा सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। आज भने म सुनसरीको धरानमा बाइङ बङ्गुर पालन तथा कृषिमा आइपुगेको छु र यहाँको सञ्चालक पुण्य राईकोसँग चाहिँ आज म कुराकानी गर्दैछु। पक्कै पनि अब आज यहाँ भ्रमण गर्नेछौँ, यो पुरै फार्म चाहिँ भिजिट गरेर चाहिँ यहाँको बारेमा जिज्ञासा के के हुन्छ त्यो कुराहरू सम्पूर्ण हामी पूर्ति गर्नेछौँ र त्यो बाहेक पनि पुण्य राईसँग चाहिँ हामी अन्तरङ्ग कुराकानी पनि गर्नेछौँ। उहाँका विभिन्न अनुभवहरूलाई चाहिँ आज यो भिडियोमा प्रस्तुत गर्नेछौँ। पक्कै पनि भिडियो अन्तिम समय हेर्नुहोला। कृषि भ्लग हेर्नुहुने दर्शकको लागि चाहिँ आज चाहिँ विशेष हुनसक्छ र यदि तपाईँ बङ्गुर पालनमा रुचि राख्नुहुन्छ भने पनि तपाईँको लागि यो भिडियो विशेष हुनेछ। त्यसैले भिडियो पुरा हेर्नुहोला र लाइक कमेन्ट सेयर गरेर संसारभर छरेर रहनुभएका कृषिप्रेमी दर्शक सामु पुर्याउन मद्दत गरिदिनु होला भन्न चाहन्छु। अब भने म बाइङ बङ्गुर पालन तथा कृषिमा भ्रमण गर्नेछु। तपाईँको फार्ममा आइपुगेको छौँ होइन, यो बङ्गुर पालन अब मैले एउटा भिडियोमा हेरेको थिएँ, तर त्यहाँ हेरेको भन्दाखेरि यो आफ्नै आँखाले हेर्दा चाहिँ अझै बृहत रूपमा पाएँ यहाँ होइन। त्यो हिसाबले तपाईँको फार्म चाहिँ आज भिजिट गर्न आएको छु।
हजुरलाई स्वागत छ। अनि मेरो परिचय चाहिँ म पुण्यबहादुर राई हो। म मेरो ओरिजिनल ठाउँ चाहिँ सोलुखुम्बु नेचा बतासे गाउँ हो। अनि अहिले म यहाँनिर 46 सालदेखि 2046 सालदेखि यहाँ बसिरहेको छु। र मेरो विगतको कुराहरू कोट्याउनुभन्दा पनि हजुरहरूलाई यहाँनिर आइदिनु भएको खण्डमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यहाँनिर अहिले मैले 5वटा संस्था चलाइराखेको छु, जुन चाहिँ मेरो व्यक्तिगत बुङ्गुर पालन, बाइङ बुङ्गुर पालन, किरातेश्वर कृषि सहकारी, जिमी राई उत्थान समाज भनेर सोलुबाट उत्थान भएको 5वटा राई बाइङ, थुलुङ, खालिङ, नाछिरिङ, कुलुङको संस्था छ। यहाँनिर क्षेत्रीय कार्य समिति अध्यक्ष गर्दैछु मैले। अनि यता धार्मिक वन लगभग हस्तान्तरणको लागि तयारी भएछ। साथै बुङ्गुर जोन सुनसरीको संयोजक पनि मैले गरिरहेको छु। अनि अरू सङ्घ संस्थामा पनि म छु। त्यसमा हामी प्रदेशको बुङ्गुर व्यवसाय सङ्गठन जिल्लाको त्यसमा म सल्लाहकार छु। उनीहरूले भन्छन् वरिष्ठ सल्लाहकार, तर वरिष्ठ त होइन होला, सल्लाहकार छु म। र यहाँनिर मेरोमा चाहिँ मेरो व्यक्तिगतमा अहिले 100वटा माउ, बुङ्गुरको माउ यहाँनिर छ। साथै उतापट्टि भर्खरै मैले सुरु गरेको मासुमा मैले 150वटा माउ के अरे पाठाहरू मैले छुट्याएर करिब 70-80 केजीदेखि लिएर भर्खर छुट्टाको पाठाहरू छ मसँग उतापट्टि। अनि विगतमा मसँग 20वटा गाई थिए, हालमा मसँग 2टा मात्रै छ। यहाँनिर कुखुरा पालन पनि, लोकल कुखुरा पालन पनि मैले सुरु गरेको छु। साथै यहाँनिर मेरो निजी वन करिब 67 सालमा मैले निजी वन दर्ता गरेको। अहिले 2076 सालको वन नियमावली मुताबिक अहिले कृषि वन भनेर उनीहरूले वनले तोकेको छ। त्यो चाहिँ अहिले स्थानीय सरकारकोमा दर्ता गर्नुपर्नेछ। यहाँनिर मेरो व्यक्तिगतमा 100वटा माउ छ र सहकारीमा 65वटा छ। साथै मेरो व्यक्तिगतमा फलफुल 300 लिची, 300 कागती, 300 लिची र 300 आँप, साथै कागती पनि मैले रोपेको छु। त्यसमा कागती चाहिँ यो ठाउँमा सक्सेस नहुने मैले अनुमान गरिसकेको छु, किनभने धेरै बिरुवाहरू मेरो सफल भएन। र अरू तरकारी खेतीहरू पनि थियो, तर अहिले हालमा मान्छेको अभावले गर्दाखेरि, कामदारको अभावले गर्दाखेरि तरकारी खेती चाहिँ मैले देखाउन सक्दिनँ तपाईँहरूलाई। तरकारी खेतीमा पनि मेरो अनुभव छ।
जस्तो अब यहाँ हामीले देखिरहेका छौँ यो चाहिँ बङ्गुर र केही पाठाहरू चाहिँ दुध खाइरहेका छन्। अब यो चाहिँ कहिले ब्याएको थियो?
यो चाहिँ जम्मा 4 दिनको पाठा हो अनि यसको माउ चाहिँ दोस्रा बेद हो। र यसमा म कृषक दाजुभाइलाई के जानकारी दिनु चाहन्छु भने हामीहरूले पहिलो बेदको या दोस्रा बेदको माउको पाठा राम्रो हुँदैन भन्छ भन्ने तपाईँ हाम्रोमा भ्रम छ, त्यो चाहिँ गलत हो। किनभने हामीहरूले पक्का एडल्ट भन्नाले उसको उमेर पुग्ने चाहिँ 8 महिना कम्प्लिट उसको एज पुगेपछि हामीहरूले बाल लाइयो भने त्यसको पाठा एकदम राम्रो हुन्छ। अनि बरु तपाईँहरूले 7 बेदभन्दा माथिको पाठा अनि वीरको उमेर चाहिँ 2 वर्ष 2.5 वर्षभन्दा माथिको वीरको पाठा राम्रो हुँदैन। त्यो चाहिँ तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अनि हाम्रो मान्छेले 4 महिना 5 महिना उमेर पुग्दा नै वीर लाउँछन् र त्यसको चाहिँ पाठा पहिलो बेदको राम्रो नहुने हो। अनि यो 5 महिनाको हो, ए 5 दिनको हो, सरी 4 दिनको हो। तर यसलाई उसको माउको कलर हेर्नुभयो भने डुरोकको छ रातो, तर यो सबै मेरो एउटै माउबाट क्रस गरेर यसको वंश पछाएर कोही रातो, कोही पाटे, कोही कालो यहीँदेखि निस्किरहन्छ। जस्तो रातोले अहिले तपाईँले हेर्नुभयो भने पाटे पनि छ, एउटा कालो छ अनि अरू रातो छ। गर्दाखेरि तपाईँले नस्ल सुधार गर्दाखेरि यस्तो निस्कन्छ।
अब यो बङ्गुरको लागि चाहिँ यसरी तपाईँले गर्नुभएको छ, यसका राम्रा सकारात्मक पक्षहरू त छँदैछन् होइन, तर यसमा आउने चुनौतीहरू जुन चाहिँ धेरै कृषकले गल्ती गरिरहेको कुरा एउटा त भनिदिनु भयो, अरू के के हुन सक्छन्?
अरू यसको क्वालिटी, खानाको क्वालिटी बढाउनु सक्यो पायो, तर म दिनु सक्छु भनेर क्वालिटी हाई गरेर, जस्तो प्रोटिन यसको 15%, 18%, 22% त्यस्तो हुन्छ, त्यसमा म सक्छु भनेर क्वालिटी हाई दिएर भरे घटाउनु चाहिँ पाइएन। तपाईँले यसको क्वालिटी, दानाको क्वालिटी घटाउने बित्तिकै सबै तुहाइदिन्छ अनि त्यो चाहिँ राम्रो हुँदैन। अनि तपाईँले याद गर्नुहोस्, 100वटा कुखुरा तपाईँले पाल्नु भएछ अनि एकै ताल मात्रै अन्डा दिँदै गरेको कुखुराले 75 दाना अन्डा झारिराखेको कुरा, 100वटा कुखुरामा 75वटा दाना झारिराखेको कुखुरालाई तपाईँले एक ताल मात्रै तर्साइदिनु भने त्यो दिन म्याक्सिमम् 10वटा अन्डा झर्छ, होइन भने जिरो नै हुन्छ। अनि पशुमा हामीहरूले ख्याल गर्नुपर्ने चाहिँ डिस्टर्ब गर्नु भएन, कुनै पनि पशुलाई डिस्टर्ब गर्नु भएन। अनि सुँगुरलाई पनि बुङ्गुरलाई पनि तपाईँले डिस्टर्ब गर्नुभयो भने उसले तुहाइदिन्छ। अनि 1 महिनाभन्दा धेरै उसलाई भाल गएको 1 महिनाभन्दा धेरै।
अब यो बङ्गुरको लागि चाहिँ यसरी तपाईँले गर्नुभएको छ, यसका राम्रा सकारात्मक पक्षहरू त छँदैछन् होइन, तर यसमा आउने चुनौतीहरू जुन चाहिँ धेरै कृषकले गल्ती गरिरहेको कुरा एउटा त भनिदिनु भयो, अरू के के हुन सक्छन्?
अरू यसको क्वालिटी, खानाको क्वालिटी बढाउनु सक्यो पायो, तर म दिनु सक्छु भनेर क्वालिटी हाई गरेर, जस्तो प्रोटिन यसको 15%, 18%, 22% त्यस्तो हुन्छ, त्यसमा म सक्छु भनेर क्वालिटी हाई दिएर भरे घटाउनु चाहिँ पाइएन। तपाईँले यसको क्वालिटी, दानाको क्वालिटी घटाउने बित्तिकै सबै तुहाइदिन्छ अनि त्यो चाहिँ राम्रो हुँदैन। अनि तपाईँले याद गर्नुहोस्, 100वटा कुखुरा तपाईँले पाल्नु भएछ अनि एकै ताल मात्रै अन्डा दिँदै गरेको कुखुराले 75 दाना अन्डा झारिराखेको कुरा, 100वटा कुखुरामा 75वटा दाना झारिराखेको कुखुरालाई तपाईँले एक ताल मात्रै तर्साइदिनु भने त्यो दिन म्याक्सिमम् 10वटा अन्डा झर्छ, होइन भने जिरो नै हुन्छ।
अनि पशुमा हामीहरूले ख्याल गर्नुपर्ने चाहिँ डिस्टर्ब गर्नु भएन, कुनै पनि पशुलाई डिस्टर्ब गर्नु भएन। अनि सुँगुरलाई पनि बुङ्गुरलाई पनि तपाईँले डिस्टर्ब गर्नुभयो भने उसले तुहाइदिन्छ। अनि यसमा एउटा भ्रम के छ भने मोटो माउले पाठा सानो पाउँछ अनि कम्ती पाउँछ भन्ने भ्रम छ। तर त्यसलाई पनि म के भन्न चाहन्छु भने सही हो, मोटो माउले सानो पाउँछ, तर त्यसको पाठा 2 दिन 3 दिनमा अरू माउले पाएको भन्दा एकदमै मजाले फस्टाउँछ। भन्नुको कारण तपाईँले खानु पाएको नानी र खानु नपाएको नानी जस्तै नै हो, एकदमै प्रोटिन खाएपछि एकदम छिटो हुत्तै बढ्छ। त्यसमा अब लुते माउले ठुल्ठुलो माउ पाउँछ भने उसको चाहिँ घट्दै जान्छ, तर मोटो माउले पाएको चाहिँ बढ्दै जान्छ। अनि यसलाई तपाईँले 8वटादेखि 10वटाभन्दा माथि पाठा नदिनुहोस्। अनि अरू फार्महरूले भनेको सुन्दाखेरि उनीहरूको एउटा माउदेखि अर्को माउमा लाँदा पाठाले दुध नखाने अनि माउले पनि नदिने भन्ने कुरा छ, तर मेरोमा त्यस्तो छैन। त्यसो र नै अहिले मेरो सुदूरपश्चिमदेखि लिएर नेपालभरि सबैतिर जान्छ यहाँको पाठाहरू माउको लागि, अनि कालेबुङसम्म पनि गइराखेको छ।
तपाईँले एउटा विशेष गरी मैले भिडियोमा नि हेरेको थिएँ, तपाईँले चाहिँ प्रायः एआई नगरेर बिर लाउने गर्नुभयो हुँदो रहेछ होइन, यसको किन होला यो चाहिँ?
खास नेपालमा एआई अलिकति सफल हुँदैन भन्नाले मैले त्यो भन्नु भनेको मूर्खता हो, तर पनि नेपालको इलेक्ट्रिसिटी घरिघरि जाने, साथै त्यसलाई स्टोरेज गर्ने प्रविधि अनि त्यसलाई ट्रान्सपोर्टेसन गर्ने प्रविधि, यसमा धेरै खतरा छ। कारण त्यसको किटहरू मर्नु सक्छ। अनि त्यो चाहिँ मेरो एउटा सोचाइले नगरेको हो। साथै मेरो सिक्लाई भनेको नै नेचुरल भन्नाले बिरबाट नै बिर लाउने हो। अनि अझ तपाईँलाई मैले थप्नुपर्छ भने मैले 23वटासम्म माउको अन्डा आएको हुन्छ, 23वटा पाठा पाउनु लाउनलाई मैले करिब 2-3 घन्टासँगै बिर राख्नुपर्छ। तर मैले 2 खेप मात्रै लाउँछु। 2 खेप लाउँदाखेरि 24 घन्टाभित्र 12 घन्टाभित्र 2 खेप लाउँदाखेरि करिब 10देखि 16वटा पाठा पाउँछ। अनि हामी चाहिँ बिरलाई चाहिँ बाँधेर राख्छौँ, हामी माउलाई उसकोमा लाँदैनौँ, किनभने हाम्रो जग्गाको बनावटले गर्दाखेरि। अनि बिर हामी ल्याउँछौँ र लाएपछि एक खेप बाल जाने बित्तिकै फेरि फर्काएर लान्छौँ। 12 घन्टाको बादमा हामी फेरि ल्याएर लाउँछौँ। कारण 24 घन्टामा चाहिँ बुङ्गुरको के गर्भधारण हुने ऊ चाहिँ ढोका चाहिँ बन्द हुन्छ। एउटा मात्रै अन्डा फर्टिलाइज भयो भने पनि 24 घन्टाभित्र चाहिँ बन्द हुन्छ।
जस्तो अब यो बिर पनि देखियो यहाँ होइन, यसका लागि चाहिँ कस्तो कस्तो खालको अब खुवाउनुपर्छ, कसरी पाल्नुपर्छ बिरलाई पाल्दाखेरि चाहिँ?
बिर भनेको पनि एउटा सेन्सिटिभ चिज हो, कारण माउकोबाट भन्दा पनि बिरकोबाट धेरै उसको वंशको गुण आउँछ। त्यसले गर्दाखेरि हामीहरूले बिरलाई 4 महिनादेखि हामीहरूले चलाउन सकिन्छ, तर त्यो बेला एकदमै धेरै माउमा लाउनु भएन। जब उसलाई 8 महिना उसको उमेर पुग्छ भने हामीहरूले दिनमा 4वटा 5वटा माउलाई पनि भ्याउन सक्छ यसले। तर यसलाई हामीहरूले प्रोटिन माउलाई भन्दा राम्रो दिनुपर्छ। अनि यदि बिर कमजोर भयो भने हामीहरूले अन्डा अनि के अरे जाँड बनाउने मर्चा हामीहरूले दिनुपर्छ यसलाई, र प्रोटिन धेरै दिनुपर्छ।
बिर पाल्दा चाहिँ आउने चुनौती समस्याहरू चाहिँ के छन् त?
यसमा बिर पाल्दाखेरि सानैदेखि हामीहरूले फ्रेन्डली बनाउनु पर्यो। हामीहरूले त्यसलाई सुमसुमाउने यताउता गरेर, अनि यहाँनिर तपाईँले देख्नु भइसक्यो हामीहरूले बाँधेर राखेछौँ। यसलाई हामीहरूले कुनै पनि खोर, जति अल्गै खोर होस्, हामीहरूले लगेर खोर छेउमा लगेर पस भन्दाखेरि पस्छ। जब एक खेप बाल गइसकेपछि हामीले निस्की भन्छौँ, निस्किजान्छ, किनभने यसलाई चाहिँ हामीहरूले कन्ट्रोल गर्नु सजिलो छ। तर धेरै ठुल्ठुलो फार्महरूमा बिरलाई एउटै कोठामा राखेर माउ ल्याउने काम गर्छ, तर माउलाई भन्दा हामीहरूले बिरलाई लाँदाखेरि धेरै सजिलो हुन्छ। अनि यसलाई हामीहरूले जिस्कायो भने यत्रो बिरले हामीहरूलाई मान्छे मार्छ।
गर्दाखेरि हामीहरूले जिस्काउने, चलाउने, उसलाई असहज हुने काम गर्नु हुँदैन कहिल्यै पनि।
हेर्दाखेरि अत्यन्तै ठुलो र सबैभन्दा म्याक्सिमम पनि यति नै साइज हुन्छ भन्नुभयो होइन, यसको बारेमा थोरै भनिदिनु न।
म्याक्सिमम् सबसे ठुलो त नभनौँ, तर यसको ग्रोथ चाहिँ पुगिसकेको हो र यसको करिब 250देखि 350 केजीसम्म हुन्छ। त्यो मैले पक्कै काटेर मैले अहिलेसम्म अनुमान गरेको छुइनँ, मेरो अनुमान हो। तर हामीहरूले यस्तोलाई चाहिँ हामी रिजेक्ट भनेर बेच्छौँ, एकदमै सस्तोमा बेच्छौँ। यदि हामीहरूले पाल्ने हो भने अझै पनि यसले 3 बेतसम्म, 3 बेत 4 बेतसम्म पाठा दिनु सक्छ। तर हामीहरूले ग्राहकलाई मध्यनजर गरेर हामीहरूले यसलाई चाहिँ अहिले अब हामी मास दिन्छौँ।
जस्तो अब यसलाई मास्ने भन्नुभयो भने यसको प्राइस कति पर्यो त?
यसलाई त्यसै 35देखि 50 हजारभित्र अब लाने व्यक्तिको उसमा इच्छामा हामी त्यति बार्गेनिङ पनि गर्दैनौँ। उसले जे जति लाउँछ हामीहरूले त्यसलाई दिन्छौँ। कारण यसमा हामी किन त्यसरी सहुलियतमा दिन्छौँ भने हामीसँग अर्को माउ तयारी भइसकेको हुन्छ। अब त्यो चाहिँ हाम्रो करिब 22,000मा तयारी भएको हुन्छ। यसलाई 45,000मा उसले लग्यो भने हामी झनै 100% नै हामी फाइदामा पनि हुन्छौँ। त्यो माथि ग्राहकलाई पछि पाठा लाने ग्राहकलाई पनि राम्रो हुन्छ। अनि हामी घाटामा पनि जाँदैनौँ, किनभने भोलि बिगारिदियो भने घाटा हुन्छ। त्यस्तो धेरै हेर्दाखेरि हामी त्यति बार्गेनिङ गर्दैनौँ। लाने ग्राहकले जतिमा चाहन्छ त्यतिमा दिन्छौँ हामी। आफूले मासुमा जाने हो भने हामी यस्तो काट्दैनौँ, किनभने यो भनेको चाहिँ हामीहरूले यसकोबाट हामीले फाइदा लिइसकेको, अब यो भनेको हाम्रो रिजेक्ट कन्डमेसनमा गइसकेको भनौँ न, त्यस्तो हो खास।
अब यहाँ खोर पनि एकदमै व्यवस्थित देखियो र सफा देखियो होइन। अब परम्परागत हिसाबले हेर्दाखेरि चाहिँ हामी प्रायः सुँगुरको बङ्गुरको खोरहरू फोहोर देखिन्थ्यो, तर यो व्यावसायिक रूपमा गर्दाखेरि चाहिँ यो सफा पनि राख्न सकिने रहेछ भन्ने पनि देखियो होइन। र अर्को कुरा एउटा बङ्गुरलाई चाहिँ बाँधेर राख्नुभएको रहेछ, यो दुईवटा कुरा चाहिँ किन हो कस्तो हो भनिदिनु न है अलिकति।
खासमा व्यवस्थित भन्दाखेरि मेरो पक्का व्यवस्थित छैन, किनभने मैले अनुदान पाएको छुइनँ अनि आफ्नै लागतले धेरै बुङ्गुर पाल्दाखेरि व्यवस्थित छैन। कारण यहाँनिर बाँस छ, बाँसको धेरै बाँस र टिनले मात्रै छानहरू छ, यसलाई व्यवस्थित त भन्नु सकिएन। तर पनि मेरो बुङ्गुरहरू 6 इन्चको वाल नागेर बाहिर निस्कँदैन, कारण हामीहरूले चाहिँ त्यसलाई तालिम दिन्छौँ। जस्तो तपाईँले अहिले एउटा बाँधेको भन्नुभयो, त्यो चाहिँ जति अल्गो बार्दा पनि बाहिर निस्कने भएर हामीहरूले 10 देखि 15 दिन चाहिँ हामीहरू यसरी बाँधेर राख्छौँ। त्यो बेला उसको ओजन पनि बढ्छ, एक त उसले बिर्सन्छ पनि, किनभने ऊ बाहिर निस्केर फ्रीमा ऊ खानु पाउँदाखेरि धेरै मजा आएको हुन्छ, त्यो मजा चाहिँ उसले बिर्सिदिन्छ। अनि यहाँनिर तपाईँले हेर्नुभयो भने तल्लोपट्टि हाम्रो 6 इन्चको मात्रै छ वाल, त्यसमा हाम्रो पाठा पनि निस्कँदैन अनि माउ पनि निस्कँदैन। तर यदि पाठा 42 दिनको पाठा सुरुमा तल दुलो सानो राखेछ, त्यहाँदेखि बाहिर निस्कने बानी भयो भने यो 3वटा बाँस लाएको वाल 42 दिनको पाठाले फुतफुत नाङ्छ। अनि कृषकहरूलाई त्यस्तो कुनै समस्या भइदियो भने तपाईँले सानो होस् या ठुलो होस् त्यसलाई बाँधेर हप्तादेखि 15 दिन, 7 दिनदेखि 15 दिनसम्म बाँधेर राख्नुहोस्, तपाईँको बुङ्गुर कन्ट्रोलमा आउँछ। खोर पनि करिब नजानिन्दो ओह्रालो बनाइदिनुपर्छ। साथै हामीहरूले 24 घन्टामा एक खेप खोर सोर्छौँ अनि बुङ्गुर पनि व्यवस्थित तरिकाले पाल्नुपर्छ। तपाईँले अन्धविश्वास भन्ने कुराहरू पनि तपाईँले विश्वास गर्नुपर्छ। जस्तो मान्छेको व्यवस्था के छ, अलिकति नराम्रो व्यवस्था भएको व्यक्तिलाई खोरमा पाठा हाल्नु लाउनु हुँदैन। त्यो चाहिँ सत्य कुरा हो, तपाईँले विश्वास गर्नुहोस् या नगर्नुहोस्। अनि तपाईँको एरियामा के देवी देवताहरू छ त्यो पनि तपाईँले अपनाउनुपर्छ। यो अन्धविश्वास हो, तर विश्वास गर्नुहोस्। अनि धरान एरियामा हो भने बुढो सुब्बालाई सालमा एउटा बुढो पाठा दिनेदेखि लिएर धेरै कुराहरू हुन्छन्, त्यो चाहिँ तपाईँको विश्वासमा निर्भर पर्छ। अनि 6 महिना 7 महिनासम्म बेफा नखोज्ने रोग लाग्ला, त्यो बेला तपाईँ धामी झाँक्रीमा जानुहोस्। तर सबै धामी झाँक्रीले गर्दैनन्, कुनै कुनै धामी झाँक्रीले गर्छन् त्यो पनि।
जस्तो अब यहाँ हामीले दाना देख्न सक्छौँ होइन, यो कुन प्रकारको दाना हो अनि कति कति बेला खुवाउनुहुन्छ यसलाई त्यो पनि भनिदिनु न है।
यो विजय दाना हो, विजय कम्पनी विजय प्यालेट कम्पनीको दाना हो। यो चाहिँ S2 छ। यसमा कसैले S2 के अरे आरएसहरू थुप्रो छ, तर हामीहरूले बुङ्गुरको दानामा हामीहरूले विचार गर्नुपर्ने यसको प्रोटिन हो। गर्दाखेरि हामीहरूले एकदमै हाई प्रोटिन दिएर पाठा उत्पादन गरेर हामीहरूले पैसा मात्रै असुल्यो भने भरे ग्राहकलाई उसले लोकल चारो दिँदाखेरि उसलाई घाटा हुन्छ। त्यसो भएर फेरि हामीहरूले पछि ग्राहक नपाउन सक्छौँ। त्यसो भएर मैले S2 मात्रै दिन्छु। यसमा दानाहरू 0 देखि लिएर 6-7 तरिकाको हुन्छ। माउले बेफा लागेपछि खानेदेखि लिएर त्यसलाई आरएस भन्छ, त्यस्तोहरू छ। तर हामी कृषकले त्यति साह्रो धेरै पाठा पट्टि ध्यान नदिएर हामीहरूले चाहिँ S2 दिने अनि हामीहरूले घाँसपात अलिअलि दिने गऱ्यो भने ठिकै हुन्छ। अनि यदि माउ पाल्ने हो भने तपाईँले घाँस धेरै नदिनुहोस्, किनभने त्यसलाई चाहिँ नामले लाग्न सक्छ घाँसले।
हामीले धेरै प्रकारको देख्न सक्छौँ, धेरै रङको होइन, कतिवटा प्रजातिको चाहिँ तपाईँले राख्नुभएको छ यहाँ?
यहाँनिर तिनवटा प्रजातिको छन्। धाराने बुङ्गुर भन्ने बित्तिकै हामीहरूले पाखरी बासे सम्झन्छौँ, तर यसलाई हामीहरूले कालो निकाल्नुलाई हाम्साएर पाटेर रातो डुरक मिसाउने बित्तिकै कालो निस्कन्छ। अनि क्रस गर्ने बित्तिकै मेरो त्यसरी क्रस गरेको कालो र हाम्साएर पाटे अनि डुरक निस्केको छ। यिनीहरूको मासुमा कुनै क्वालिटीमा कुनै तलमाथि हुँदैन। अनि यो चाहिँ हामीहरूले अब माउको लागि तयारी भइसकेको छ। उता रिजेक्ट भएको अघि तपाईँले खाली खोरहरू देख्नुभएको छ, त्यसमा यिनीहरू उता ट्रान्सफर हुन्छ। फेरि उतापट्टि अझ योभन्दा सानो पाठाहरू यहाँनिर आउँछन् र यसरी तयारी हुन्छ।
जस्तो सङ्ख्याको आधारमा हेर्ने हो भने वार्षिक रूपमा कति सङ्ख्यामा पाठा उत्पादन हुन्छ होला यहाँ?
मेरो करिब 3000 पाठा उत्पादन हुन्छ, तर त्यसमा सफल हुनुमा तलमाथि हुन्छ। 3000-3500 पाठा मसँग उत्पादन हुन्छ। अनि सरदरमा 2000-2500सम्म मैले बेच्छु। तर 2 साल भयो बर्खा मासमा अलि धेरै घाटा भएको, त्यो चाहिँ आफ्नै कमी कमजोरीहरू, दानाको कमी कमजोरीहरूले गर्दाखेरि त्यस्तो भइरहेको छ।
अब यो चाहिँ हामीले देखिरहेको मासुको लागि तपाईँले उत्पादन गर्नुभएको रहेछ होइन, अब यसको बारेमा पनि थोरै भनिदिनु न।
यहाँ चाहिँ मैले मासुको भर्खरै सुरु गरेको छु। अनि यहाँनिर मेरो जम्मा 12वटा खोर, 11वटा खोर हुन्छ। त्यो 11वटा खोरमा मेरो 45वटा, हरेक खोरमा 45वटा मासुको बुङ्गुर अट्छ। अनि यतापट्टि तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ 7 महिनामा रनिङ हुँदै गरेको, उसको उमेर 7 महिनामा रनिङ हुँदै गरेको बुङ्गुर छ। अनि यहाँनिर चाहिँ भर्खर छुट्टाको पाठाहरू यिनीहरू। अनि उता चाहिँ अलिकति 3 महिनादेखि मुनिको, 2 महिनादेखि 3 महिनाभित्रको उता छन्। यसमा चाहिँ आफ्नो आर्थिकले नपुगेर अहिले जम्मा 4वटा खोर मात्रै मैले बनाएको छु। अझै पनि 7वटा खोर बनाउनु बाँकी छ। अनि केही सहयोग पाइन्छ कि भनेर पनि मैले पहल गरिराखेको छु। त्यो भयो भने या त अर्को साल आर्थिक जम्मा गर्नु सकियो भने यहाँनिर मैले 500वटा बुङ्गुर चाहिँ पाल्ने मेरो योजना छ। अनि यसमा बुङ्गुरको मासुमा म कृषक दाजुभाइहरूलाई के भन्न चाहन्छु भने हामी 500वटा बुङ्गुर पाल्यौँ भने एकै तालमा हामी 500वटा पाठा हाल्छौँ, त्यो भनेको ठुलो भार हो। अनि तपाईँले 500वटा बुङ्गुर एकैचोटि मासुमा हाल्नुभयो र 10 महिना पाल्नुभयो भने 1 करोड 75 लाख रुपियाँ दाना मात्रै खान्छ। अनि 500वटा पाठा माउ भनौँ 500वटा बुङ्गुर तपाईँले सेल गर्नु पऱ्यो भने तपाईँले कबड्डीको दाममा बेच्नुपर्छ। कारण चाहिँ 500वटा भनेको ठुलो सङ्ख्या हो। अनि म तपाईँहरूलाई के सल्लाह दिनु चाहन्छु भने 500वटा तपाईँले बुङ्गुर पाल्नुहुन्छ भने मासिक कतिवटा पुग्छ भनेर 10ले भाग गरेर अनि 500 भाग 10 गर्दाखेरि जति पुग्छ त्यतिवटा पाठा हरेक मासिक हाल्नुहोस्। त्यो गर्नुभयो भने तपाईँको झन्डै 1 करोडले तपाईँको पहिलो लट मासुमा जाँदासम्म 1 करोडभन्दा कमको चारोले जान्छ। अनि तपाईँले 30वटा बुङ्गुर सेल गर्नु पनि एकदमै हाई रेटमा तपाईँले सेल गर्नु सक्नुहुन्छ।
जस्तो अब यहाँ फार्ममा सर र हामी घुम्यौँ र यसको बारेमा जानकारी लियौँ। अब अलिकति चाहिँ तपाईँको व्यक्तिगत जीवनप्रति पनि मैले जान्न चाहेँ होइन, यो सुरुवात कहिले गर्नुभएको थियो र कसरी गर्नुभयो यो?
धन्यवाद। खास मेरो बाल्यकालको स्थिति भन्दा विपरीत नै मैले धेरै कामहरू गरेँ। मेरो सोचहरूभन्दा पनि धेरै मैले उल्टो नै काम गर्दै आएँ अहिलेसम्म। अनि जब म 13 वर्षको उमेर भएको थियो, मैले के सोचेँ, के निर्णय गरेको थिएँ भने म नेपालमा केही गर्छु भनेर मैले सोचेको थिएँ। तर त्यसको 2 वर्ष नबित्दै म 15 वर्षको उमेरमा म इन्डियाको सुबदार बटुवीर राई मेरो काका पर्नेसँग हामी देहरादुन गयौँ। देहरादुन घङ्गोडामा हामी गएपछि उहाँको समस्या बताउनु भयो। अनि मैले यसै गरेर मैले भने कि उमेर पुगेको छोरा गरी खान्छु जाऊ भने मैले। अनि उहाँ जानुभयो र मैले त्यहाँनिर 8 महिना इन्डियनहरूको मैले हलै जोतेँ भनौँ, तर पक्का पक्का अनौ त समाउनु परेन र पनि हलो जोत्नु बसेपछि मैले हलो जोतेको भन्नुपर्छ। त्यसपछि फर्केर आउँदाखेरि अहिले बासामा जयबहादुर राई हुनुहुन्छ मेरो भाइ, उहाँले मलाई धेरै जिस्काउनु भयो आएकै भोलिपल्ट। अनि मैले लाउरे हुनु हुँदैन, मैले इन्डियामा मेडिकल बाँकी हुँदाखेरि मात्रै आएको हो, म भर्ती हुने इच्छा छैन भन्दाखेरि उसले चाहिँ मलाई धेरै जिस्काउँदाखेरि मैले लाउरे ठुलो हो भनेर सोद्धाखेरि होइन होइन सानो हो, त्यसो र त लाउरे भएर आइस अनि तँलाई लाउरे भनेको भन्यो। अनि ती गाउँमा नजिकै दाइ पर्ने गल्ला हुनुहुन्थ्यो, उहाँकोमा गएँ। उहाँले धेरै अहिले अझै पनि उहाँ जीवित हुनुहुन्छ, उहाँ बुद्धवीर राई हो, मेरै छिमेकी आलिमासतिर एउटै वार्डको। अनि उहाँले धेरै कुराहरू मलाई अवरोध गर्नुभयो, तर मैले लास्टमा निकै जबरजस्ती गरेपछि अनि गाउँठाउँको कुरा हो, अनि मैले अलि जबरजस्ती गरेपछि उहाँले ल्याउनु भयो। तर म भर्ती हुने मेरो सोच पनि थिएन, मेरो स्थितिहरू पनि थिएन, उमेर मेरो बलबुता सबै ठिक थिएन। तर यहाँ आएर एकजना ब्रिगेडियर लडाइँमा पहिला निकै लडाइँमा हात काटेको, गोली लागेर हात काटेको ब्रिगेडियर हुनुहुँदो रहेछ। उहाँसँग हाम्रो ठेलाबाजी पर्दाखेरि उहाँले मलाई मन पराएर भर्ती गराउनु भयो। अनि मेरो स्थिति चाहिँ ट्रेनिङ 9 महिना ट्रेनिङ सक्दाखेरि अरूले एथलेटिक ग्राउन्ड 12 चक्कर लाउँदाखेरि मैले 3 चक्कर मात्रै लाउँदो रहेछु 9 महिना ट्रेनिङ सक्दा। अनि कसैलाई थाहा नभएको कुरा चाहिँ मेरो यहाँनिर एमुनेसनको बक्सले थिचेर काट्यो। काट्दाखेरि चाहिँ नोट अफ मेसेज भनेको चाहिँ पक्का पक्का मेसेज हो, त्यो चाहिँ रियल हो। नोट अफ मेसेजमा चाहिँ एउटा रिक्रुटको हातै चुडियो भनेर मेसेज चल्यो। अनि डक्टरले मलाई चाहिँ 6 महिनासम्म, 6 महिना कि 18 महिनासम्म राइफल पनि यो हातले नउचाल्नु भनेर उसले लेखिदियो। अनि मैले न त फिटनेस टेस्ट दिनु पऱ्यो, न स्विमिङ दिनु पऱ्यो, न केही। अनि त्यो रिपोर्ट त मैले पल्टनमा लगिनँ। पल्टनमा पुग्ने बित्तिकै हामी स्विमिङ टेस्ट भयो। स्विमिङ टेस्टमा पनि मैले अलिक चलाखै गरेर भनौँ, म स्विमिङ नखेली नै स्विमिङ टेस्ट पास पनि गरेको लेखाएँ। अनि साइप्रसमा त्यही बेला लडाइँ भयो, 74को लडाइँ भयो। अनि त्यहाँ गयौँ। त्यहाँ समुद्रै छेउमा हामी बसेकोले गर्दाखेरि मैले स्विमिङ त्यहाँ सिकेँ। अनि 6 महिना त्यहाँ बस्दाखेरि म एकदमै एक्सपर्ट भएँ स्विमिङ। अनि तिस्रा साल छुट्टी आउने बेलासम्म मेरो पनि तागत आयो सबै चिज, तर मलाई म एकदमै कोसिस गर्ने भएर मलाई सबैले मन परायो। अनि म हाइली क्वालिफाइड भएँ म 17 वर्ष उमेर सर्भिसभित्र। अनि म इन्जिनियरिङ क्वालिफाइड छु, कम्युनिकेसन साइडमा म क्वालिफाइड छु, बोट कुदाउनेहरू स्पिड बोटहरू सबै म कुदाउँछु, तालिम दिने म इन्स्ट्रक्टरै हो, लडाइँको म इन्स्ट्रक्टर हो, सबै जङ्गलमा बिल्टअप एरियामा सबैमा। अनि यो बमबाटहरू भनौँ, यो बम सम्बन्धी सबै यो बुबी ट्र्यापहरू सबैमा म तालिम प्राप्त हो। तर लास्टमा 17 वर्ष उमेर सर्भिस पुग्दाखेरि म करिब 35-36 वर्षको मात्रै म थिएँ। त्यो बेला चाहिँ मलाई नेपालमा गएर केही गर्नुपर्छ भन्ने मलाई सोच भयो। अनि उहाँको सबै मैले बुझिसकेको थिएँ, अब प्रमोसन मात्रै हुनु बाँकी थियो। अनि त्यसमा पनि केही अवरोधहरू थिएनन् भन्नु सकिँदैन, तर पनि म एकदमै हाइलाइटमा थिएँ र पनि म हात उठाएर आउने हुँदाखेरि 2 वर्ष नोकरी गर्ने भन्यो र मैले 13 महिना नोकरी गरेपछि 2 वर्षको प्लस गरिदिएर मलाई पठायो। र यहाँ आएपछि मैले सकिनँ, किन यहाँ मैले भिज्नु सकिनँ र फेरि म विदेश गएँ। 48 सालमा म पेन्सन आएको हो, तर अर्को 66 सालसम्म म विदेशमा बसेँ। अनि त्यस बेला म $8,000सम्ममा पनि बिक्री भएँ, तर मैले त पैसा पाइनँ। तर मलाई 2050 त्यस्तो दिँदा पनि म एकदमै खुसीले मैले नोकरी गरेँ। अनि तर मैले
त्यो बिचमा कुन कुन देशमा रहनुभयो 48 सालदेखि उता चाहिँ?
48 सालदेखि यता म्याक्सिमम् त म ब्रुनाईमा बसेँ होइन, 12 वर्ष बसेँ। त्यसपछि अफगानिस्तान गएर 3 महिनामा म आएँ। 3 महिनामा मैले रिजाइन दिएर आएँ। अनि अफ्रिकामा क्यानेडियन कम्पनीमा म तालिम म्यानेजर, ट्रेनिङ म्यानेजर भएर म गएँ। अनि गोराको 9,700 थिएछ, मेरो चाहिँ $8,000 थियो। अनि तर मैले त्यो खोजिनँ पनि, किनभने हामीहरूलाई $8,000 चाहिने पनि थिएन। अनि म खुसीले 2 वर्ष नोकरी गरेँ त्यहाँ। त्यसपछि म आएँ। तर त्यो बिचमा धेरै ग्याप भयो अनि निकै लामो मैले नोकरी गरेँ। त्यसपछि 65 फागुनमा खास म आएको 2008 को फेब्रुअरीमा। अनि यहाँ आउने बित्तिकै मैले बुङ्गुर पाल्नु थालेँ। साथै मलाई त्यहीँ पर्जबहादुर दाई भूपू नै हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदमै जग्गाको व्यापारी, 5 करोड 6 करोड त उहाँको लगानी हुन्थ्यो सधैँ। उहाँले मलाई उहाँको पार्टनरमा लाउनु भयो। अनि जग्गा व्यापारमा पनि मैले धेरै सिकेँ, तर म आफूले प्र्याक्टिकली मैले उ गरिनँ। सायद म हनेस्ट थिएँ होला, तर जग्गा पास गरिदिने काम चाहिँ मलाई दिनुभयो उहाँहरूले। अनि 2 वर्ष जति उहाँहरूसँग खेलेँ, त्यो विषयमा पनि मलाई अलिक ज्ञान भयो। तर पछि यहाँनिर आएर मैले सुरु गरेपछि धेरै अवरोधहरू आए। तर व्यापारी भनेको चाहिँ एउटा आँटीले व्यापार गर्ने, डराउनेले चाहिँ नोकरी गर्ने भनेर चाइनिजले भनेको कुरा सत्य हो। अनि सुरुमा मैले यहाँनिर 11 कट्ठा जग्गा 6 लाखमा किनेँ मैले, त्यो पनि जबरजस्ती किनेँ, अरूले किनाको। तर मैले फाँडफुट गरेपछि कट्ठाको 3 दिएको थियो, मैले बेचिनँ। अनि पास खर्च जम्मा 1500 लागेको थियो। अनि यहाँनिर 42वटा माउ हामीहरूले पाल्यौँ। 42वटा माउले 3-3 बेत बियाउँदाखेरि 15वटा पाठा मात्रै मेरो सक्सेस भयो। त्यो 15वटा पाठा पनि प्यारालाइसिस भएर मऱ्यो। अनि सबै मैले लगेर काटेर पैसा ल्याए भनेर दिएको, कति ल्याए होला, अनि म 25 लाख डुबेँ। तर मैले उता हिसाब गर्दाखेरि मेरो 33 लाख भइराखेको छ जमिनको, उता 6 लाख र 25 31 लाख, 2 लाख त म अझै उसमा छु, प्रफिटमा छु भनेर मैले चित्त बुझाएँ। अनि एउटा माउ रहेको थियो, त्योबाट मैले पछि इन्डियाको नाकामा मेरो करिब ठुलो फार्म भइसकेको थियो। इन्डियाको नाकामा मेरो फार्मबाट 2.5 करोड, सहकारीमा 2 करोड नोक्सान हुँदा, 5 करोड नोक्सान हुँदा तल्लोमा पनि मेरो धेरै लगानी छ। गर्दाखेरि यता 2.5 करोड नोक्सान हुँदा पनि मैले थामेँ। त्यसपछि दार्जिलिङको गोर्खाल्यान्ड मुभमेन्टमा करिब 30-40 लाख रुपियाँ नोक्सान भएँ म। त्यो बेला म सानो फार्म थिएँ, त्यसो भएर मैले दानाहरूमा मैले कन्ट्याक्ट गर्नु सकिनँ, दानाहरूले मलाई दिएन होइन, चिनाजाना थिएन। अनि त्यस्तो अवरोध अरूहरू पनि आए, तर तिनीहरूलाई मैले सामना गर्दै आउँदाखेरि तर कसैले तपाईँलाई दबाउँछ भने तपाईँलाई त्यसलाई सकारात्मकमा लिनुपर्छ, किनभने तपाईँको दुश्मन छ र नै पहिला हामी जङ्गलबाट घर बनाएको नै हाम्रो धेरै पशु पन्छीहरू हाम्रो दुश्मन थिए र नै हामीहरूले घर बनायौँ। अहिले पनि तपाईँले कुनै व्यवसाय गर्दाखेरि तपाईँको दुश्मन छैन भने, तपाईँको शत्रु छैन भने तपाईँ केही पनि गर्नुहुन्न। अनि
जस्तो मैले अलिकति रोकेर तपाईँलाई सोध्न चाहेँ है त, जस्तो त्यो ब्रिटिसमा उहाँ अब लडाइँमा जाँदा ओर्दा हुन्छ नि, त्यहाँ कस्ता कस्ता चिज, कस्ता कस्ता प्रविधिका गनहरू चाहिँ चलाउनु भयो त?
त्यसमा इन्फेन्ट्रीले चलाउने सबै हतियारको म इन्स्ट्रक्टर हो होइन, वर्ल्ड वाइड इन्स्ट्रक्टर हो। अनि यस्तो फाइटरहरूको बम्बार्डमेन्टहरू माग्ने, यस्तो आर्टिलेरीहरूको बम्बार्डमेन्टहरू माग्ने सबै तालिम प्राप्त हो म। किनभने म र्याङ्क ठुलो दिनुभन्दा पहिला तालिम गराउँछ र त्यसलाई चाहिँ अपोइन्टमेन्ट दिन्छ। अपोइन्टमेन्ट दिएपछि ऊ चाहिँ जस्तो क्याप्टेनको अपोइन्टमेन्ट दियो भने क्याप्टेन सर नै हो उसको, ऊ नै उसले कमान्डिङ अफिसरले चाहिँ डेलिगेटेड पावर दिन्छ उसलाई। अब डेलिगेटेड पावर कमान्डिङले दिएपछि ऊ चाहिँ क्याप्टेन सर नै हो। हो त्यसरी मैले धेरै काम गरेँ। अनि जस्तो म वाटरम्यान सेफ्टी अफिसर हो, पानीमा तालिम गराउने, जुनै तालिम गराउँदा पनि म जस्तो क्वालिफाइड व्यक्ति त्यहाँ हुनुपर्थ्यो। अब जङ्गलमा, जङ्गल भनौँ मलेसिया ब्रुनाईहरूको यो 6-7वटा देशको जङ्गलभित्र तालिम गर्नुलाई एउटा जङ्गल वारफेयर इन्स्ट्रक्टर भन्ने तालिम हुनुपर्छ।
अनि त्यो पनि म क्वालिफाइड छु। अनि थुप्रो मैले तालिम गरेको थिएँ। अनि यस्तो सहर एरियामा या त यस्तो उसमा हामीहरूले गोली हानाउनु पर्यो, लाइफ राउन्ड गोली हानाउनु पर्यो, प्र्याक्टिस गराउनु पर्यो भने त्यसमा FFQ qualification भन्छ, त्यो पनि त्यसले मात्रै कन्डक्ट गरेर त्यसमा गोली हानाउन सकिन्छ। त्यो पनि म तालिम प्राप्त छु।
भनेपछि धेरै कुराको तपाईँले त्यहाँ चाहिँ आफ्नो कमान्डिङ रोल निभाउनु भएको रहेछ होइन। र नेपाल आएपछि तपाईँले बङ्गुर सुचारू गर्नुभयो। अनि सुरुवातमा चाहिँ अब लगानी हुन त सुरुमा धेरै डुबेँ पनि भन्नुभयो होइन, त जब फर्म चाहिँ राम्ररी सञ्चालनमा लाग्न थाल्नुभयो होइन, त्यति बेला चाहिँ लगानी कति थियो र आज कति लगानी पुगेको छ तपाईँको?
अब त्यो सबै लगानी यति भन्नुभन्दा पनि अब मेरो करिब 45 लाख रुपियाँ हो मैले खेलाएको। त्यसमा अहिले अब 1-2 करोड ऋण छ होइन, ऋण छ। तर त्योभित्र डुबेको सबै हिसाब गऱ्यो भने 7-8 करोडभन्दा ज्यादा डुबेको छ। त्यसमा मेरो अहिले करिब 8-9 करोड त मेरो जेठा छ। अब तपाईँहरूलाई मैले झुटो बोल्नु हुँदैन, 8-9 करोडभन्दा ज्यादा मेरो यहाँनिर जेठा छ होइन। अनि 2 करोड जति मेरो ऋण छ। त्यसमा कति मैले लगानी गरेको भन्दाखेरि करिब 2.5 करोड 3 करोड भनौँ होइन। त्यसमा 7-8 करोड डुब्यो अनि 8-9 करोड छ भने बेफाइदा हुने त कुरै छैन होइन। त्यसमा अरू के मैले भन्नुपर्छ भने मैले चाहिँ नेपालको प्रशिक्षकहरूको भनाइभन्दा उल्टो काम गरेर मैले अहिलेसम्म गर्दैछु। कारण नेपालमा जुनैमा पनि तपाईँले व्यवसाय तालिममा जानुहोस्, जस्तो कृषि विकास ब्याङ्कको केन्द्रीय तालिममा जानुहोस् या जुनैमा जानुहोस्, तपाईँले एउटा व्यवसाय गर भन्छ। तर म के भन्छु भने कृषक दाजुभाइहरूलाई के भन्छु भने एउटा व्यवसाय नगर्नुहोस्, तपाईँ डुब्नुहुन्छ। धेरै किसिमको व्यवसाय गर्नुहोस्, तर रिलेटेड एउटैमा रिलेटेड भएको व्यापार गर्नुहोस्। तपाईँ एउटामा डुबे पनि अर्कोमा तपाईँ।
आइछ होइन त। जस्तो अब तपाईँले यही हातले राइफल पनि समाउनु भयो होइन, विभिन्न मान्छेले ट्रेनिङ दिनुभयो अनि लडाइँमा जानुभयो र आएर बङ्गुरको खोर पनि सोर्नुभयो। यो सबै अनुभव भन्नाले मैले एउटा उयो बनाएँ होइन। यी सम्पूर्ण कुराहरू अनुभवहरू तपाईँले गर्दाखेरि र नेपालमा पशुपालन गर्ने यो यति लामो अनुभव तपाईँले बटुल्नुभयो। अब एकमुष्टमा सोद्धाखेरि मैले र तपाईँले भन्दाखेरि चाहिँ सम्पूर्ण दर्शकलाई जो केही गर्न खोजिराख्नु भएको छ नेपालमै भने उहाँहरूलाई सुझाव सल्लाह चाहिँ के हुन्छ तपाईँको?
सबसे पहिला मैले जान्दिनँ र सक्दिनँ भन्ने शब्द तपाईँले नसोच्नुहोस्। तपाईँले चितायो भने असम्भव भन्ने संसारमा केही पनि छैन। तर तपाईँले गर्नु भएन अनि तपाईँको भाग्यमा थियो, तर तपाईँले बिस्तारामा सुत्यो भने त केही पनि आउनेवाला छैन। त्यस्तै नै मैले पल्टनमा कुनै पनि चिज सक्दिनँ र गर्दिनँ भनिनँ। अब अघि पनि मैले कभर गरिसकेको छु कि साथीहरूले एथलेटिक ग्राउन्ड 12 चक्कर लाउँदाखेरि मैले 3 चक्कर मात्रै लाउँथेछु, तर मैले सक्दिनँ भनेर पछि हटिनँ। त्यही भएर मलाई उहाँ पनि मन परायो। जस्तो अफ्रिकामा तान्जानिया मैले सिडिओहरूसँग तान्जानियातिर कता कता सिडिओहरूसँग काम गरेँ भन्दाखेरि अचम्म मान्छन् कतिले, तर अचम्म मान्नु जरुरी छैन। हामी सकारात्मक कुरामा हामी जति अगाडि बढ्दा पनि कसैले केही पनि भन्दैन। एउटा अझ राम्रो नमुना यहीँको ऋण लेख्दाखेरि मैले रलाई इकार र न लेखेर मैले 6 वर्ष चाहिँ मैले यहाँ कागजपत्र चलाएछु। मैले तपाईँहरूले त विश्वास गर्नुहुन्छ, ऋण रलाई इकर रि न, तर त्यो पनि त कतिले फेल गरेनन् नि। अनि फेल गर्नु खोज्दाखेरि सर यो त ठ्याङठ्याङ गर्ने हात हो भन्दाखेरि हो हो भनेर पास गरे। 2-4वटा त अनुदान पनि पारियो त्यो। त्यसो र तपाईँ कहिले पनि पछाडि नहट्नुहोस्, म जान्दिनँ भनेर मेरो सुझाव त्यो छ। जस्तो अहिले महारानीको प्रतिनिधित्व गरिराखेको एउटा थुलुङ राई मुक्ली, सोलुखुम्बु मुक्ली बस्ने राई हुनुहुन्छ, उहाँ पनि त पहिला भर्ती हुँदाखेरि म जस्तै युवा नै भर्ती हुनुभएको थियो, अनि पछि दर्जा ल्याउनु भयो, अहिले युकेमा हुनुहुन्छ अनि महारानीको प्रतिनिधित्व गर्दै हुनुहुन्छ उहाँले भन्नाले त्यो कन्ट्रीको। त्यसो र म तपाईँहरूलाई के भन्छु भने एउटै मात्रै व्यवसाय नगर्नुहोस्, धेरै व्यवसाय गर्नुहोस्। तपाईँ गएर ठोकिनुहोस्, ठोकिएपछि तपाईँ पाक्नुहुन्छ। तपाईँ एकै ठाउँ बसेर त तपाईँले केही पनि पाउनुहुन्छ हुन्न। अनि तपाईँले बोल्यो भने बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल कुहुन्छ भनेको सत्य हो। त्यसो र म तपाईँलाई के भन्न चाहन्छु भने अगाडि बढ्नुहोस्। अनि मेरो इच्छा नै के हो भने म जस्तो भुपुले पनि केही गर्दा हुन्छ।
म जस्तो थ्याप्चेले नि केही गर्दा हुन्छ, अनि हामी जस्तो पछाडिएकोले केही गर्दा हुन्छ। तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई के सल्लाह सुझाव दिनुपर्छ टेलिफोन गर्नुहोस्। मेरो तपाईँले बाइङ बङ्गुर पालन पेज हेर्नुहोस्, त्यहाँ मेरो सबै डिटेल छ। अगाडि बढ्नुहोस्। तपाईँले भ्रम सुन्नुभएको छ, छेत्री बाहुनले यस्तोलाई अनुदानै दिँदैन भन्ने, त्यो त तपाईँले गर्नु भएन भने त तपाईँको बिस्तारामा ल्याएर त तपाईँको भगवान्ले नि तपाईँलाई दिँदैन। त्यसो र त्यो सबै भ्रम छोडिदिनुहोस्, आफ्नो खुट्टामा आफू उभिनुहोस्। तपाईँले गर्दा नहुने कुरा भनेको केही पनि छैन। मेरो सल्लाह सुझाव यति छ तपाईँहरूलाई।
ए अब मैले अझै अन्त्यमा एउटा प्रश्न पनि सोध्न चाहेँ, पढाइ चाहिँ तपाईँले कतिसम्म पुर्याउनु भयो त?
पढाइ तपाईँलाई नढाँटी भन्ने हो भने म 5 क्लास पढेको हो, तर म 10 इयरको अलराउन्ड क्वालिफाइड म ग्रेजुएट हो। अनि म गोर्खा मेजरभन्दा माथिको पदको लागि मलाई सेलेक्सन भइसकेको व्यक्ति हो। तर यो मेरो मसँग नोकरी गर्ने साथीहरूले सुन्दाखेरि हाँस्ला, किनभने अघि पनि अहिले अलिकति मैले भने अवरोधहरू थुप्रो थिए त्यहाँनिर। तर मेरो फ्युचर भनेको एकदमै भनौँ लेफ्टिनेन्ट क्युजो लाउने बित्तिकै क्याप्टेनको काम गर्थेँ मैले। अनि लेफ्टिनेन्ट क्युजीको काम त मैले 5 वर्ष गरेको। अनि कमान्डिङ अफिसरको म सल्लाहकार हो, मेरो पल्टनको म सल्लाहकार, इन्जिनियरिङ सल्लाहकार। यसैमा म के थप्न चाहन्छु भने तपाईँले एउटै मात्रै तालिम नलिनुहोस्। मेरो जतिको फार्म तपाईँहरूले बनाउनुलाई 6-7 करोड चाहिन्छ, तर म चाहिँ मेरै काम गर्ने साथीहरूलाई म सबै चिज सिकाउँछु। डकर्मी पनि उही छ, सिकर्मी पनि उही छ, इलेक्ट्रिसियन पनि उही छ। होइन होइन भन्दाखेरि भरे यो के अरे ड्रिल मेसिन ल्याएर त्यो ट्रसको छानाहरू पनि हामी आफै बनाऊँ भन्ने हाम्रो सोच छ गर्दाखेरि। अनि बुङ्गुरहरूको दबाई पानी मेरै भदैहरूले गर्नुहुन्छ, मेरै काम गर्नेहरूले गर्छन्, मैले सिकाएको। अनि तपाईँ 5,000को पाठा मर्छ कि भनेर नडराउनुहोस्। तपाईँको 5,000को पाठा बाँचे पनि मरे पनि तपाईँको 20-25 हजार लाखको तपाईँको काम हुन्छ। त्यसो भएर नडराइकन तपाईँले गर्नुहोस्, सक्सेस हो भने तपाईँलाई फाइदै फाइदा हुन्छ।
यहाँ प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा, प्रत्यक्ष रूपमै भनौँ होइन, कतिजनालाई रोजगार दिनुभएको छ?
मेरो यहाँ जम्मा 7 जना रोजगार छन् होइन, रोजगारी के अरे मान्छेहरू छन्। त्यसमा केही अहिले कमी छ, तर मलाई 7 जना मान्छे चाहिन्छ हरेक उसमा। अनि रोजगारी दिँदाखेरि तपाईँले मान्छेको क्वालिटी नहेर्नुहोस्, उसलाई खुसी बनाउनुहोस्। अनि खुसी बनाउनु भयो भने उसले तपाईँलाई पनि खुसी बनाउँछ। र यहाँको आम्दानी तपाईँहरूलाई चासो लाग्छ होला। आम्दानी भनेको मेरो चाहिँ यहीँ नै लगानी हुन्छ, जति आम्दानी भएको यहीँ नै बढाउँदै लान्छु। अनि अहिलेसम्म मैले प्रत्यक्ष लाभ चाहिँ मैले आफूले चाहिँ गरेको छुइनँ, किनभने धेरै अवरोधहरू पनि मैले अगाडि भोगेँ भनेर मैले भन्छु।
भनेपछि त्यसरी ठ्याप्पै वार्षिक आम्दानी कति भनेर सोद्धाखेरि
मेरो आय व्यय मेरो 1 करोड 50 लाख छ यो सालको गएको आर्थिक वर्षको 1 करोड 50 लाख होइन। अब त्यसमा केही ऋणहरू पनि पसेका छन्, तर यता स्टक हेर्दा त मेरो नोक्सान त कहिले पनि भएको छैन।
अब यसको लागि कति टाइम दिनुहुन्छ? लगभग अब हामी अन्त्यतिर पनि छौँ होइन, तर लास्ट टाइम अब लास्ट क्वेसन नै भन्नुपर्छ होइन, यसको लागि चाहिँ कति टाइम दिनुहुन्छ दिनमा तपाईँले?
अहिले हालमा चाहिँ मैले हालिसकेको छुइनँ। त्यसो र म 12-1 बजी सुत्छु राति, बिहान 5-6 बजी उठेर आउँछु, कहिले म 2 बजी उठेर आउँछु यहाँनिर साथी पाएँ भने, किन राति एक्लै हिँड्दिनँ म, होइन भने साथी नपाउँदा बिहान 5-6 बजी उठेर म आउँछु। अनि राति म 12-1 बजी सुत्छु होइन। तर योभन्दा पहिला चाहिँ मेरो सुत्ने भनेको 1 घन्टा 2 घन्टा हो मेरो आर्मी लाइफदेखि यता। त्यसो र नै म आर्मीमा म धेरै हाइलाइटमा पनि आएँ म।
जस्तो अब यति धेरै कुराकानी गरियो, यहाँ आइपुग्यौँ होइन, र खुलेर कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आएर तपाईँहरूले मलाई यत्रो मौका दिनुभयो। अनि मेरो कृषक दाजुभाइहरूले पनि मेरो यसले ब्लाफ दियो नभन्नुहोस्, आउनुहोस्, मैले जानेको सिकाउँछु अनि तपाईँहरू सिक्नुहोस्, केही गर्नुहोस्। कृषि प्रधान देशमा बसेर विदेशमा गएर तपाईँले त्यो कबड्डीको सामान बटुल्ने काम भन्दा यहाँनिर तपाईँले गर्दा धेरै हुन्छ। तपाईँलाई कृषकको तर्फबाट धेरै धेरै धन्यवाद।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।